त्यो कागजहरू लिनु न हात।
हेलो।
हजुर दा,
ओके, र त्यहाँको विषयमा अलिकति बताइदिनु न ल डिटेलमा। उहाँ हाम्रो हेलो
हजुर दा,
हेलो, जेरी सुनिराख्नु भएको छ?
हेलो हेलो, हजुर सुनिरहेको छु दा।
हेलो। हजुर, दर्शक महानुभावहरू, हामी एउटा चाहिँ एकदम दुःखद घटना लिएर उपस्थित भएका छौँ र पीडित हुनुहुन्छ 37 वर्षीय।
हजुर हेलो।
पक्कै पनि उहाँको अवस्थाको विषयमा हामीले वेस्ट नेपालबाट पनि जानकारी गरायौँ र सँगसँगै अहिले मैले मेरो वालबाट पनि जानकारी गराउन खोजेँ र विश्वभरबाट हेर्दै हुनुहुन्छ धेरै व्यक्तित्वहरू, महान मनका, उदार मनका व्यक्तित्वहरू। हेम थापा दाईले बिचरा भन्नुभएको छ, एकदमै चाहिँ अमेरिकाबाट हेर्दै हुनुहुन्छ हेम थापा दाई र उहाँ पनि एउटा ठुलो चाहिँ समाजसेवी हुनुहुन्छ। उहाँले हरेक कतिका ज्यान जोगाउनु भएको छ र पक्कै पनि महान काम गर्नुहुन्छ। मैले सोल्युट पनि गरेँ दाईलाई र यहाँसँगै मिसन नेपालका अध्यक्ष कृष्ण सर पनि हुनुहुन्छ। सर नमस्कार।
हजुर सर, नमस्कार। नमस्कार।
हजुर, तपाईँ अहिले पीडितकै छेउमा हुनुहुन्छ होइन, बसिराख्नु भएको छ, कस्तो छ अवस्था? तपाईँले त प्रत्यक्ष बताइदिनु खुलेर।
म छेउमा नै बसिरहेको छु।
हजुर
अवस्था चाहिँ के भन्दाखेरि हजुरको यो 3-4 महिनादेखि चाहिँ डायग्नोसिसको हिसाब किताबमा रनिङ भएर रहेछ।
हजुर
उहाँको चाहिँ दुईटा किडनी नै फेल भएको अवस्था, पारिवारिक समस्या पनि अत्यन्त नाजुक, एउटा कोठामा बस्नुभएको, आफन्तहरूले केही हदसम्म चाहिँ जोगाउनको लागि 5-7 लाख रुपियाँ चाहिँ सम्मको सहयोग ऋण गरेर चलाउनु भएको रहेछ। अहिले चाहिँ डायग्नोसिस गर्नको लागि पनि दुई पटक जानै सक्नु भइन्छ पैसाको लागि।
हजुर
अब त्यो किडनी ट्रान्सप्लान्टेसन गर्ने कुराहरूमा पनि अब केही पैसा अलिक धेरै मात्रामा लाग्ने अवस्था देखियो। यो परिस्थिति हेर्दाखेरि अब यता एउटा छोरा, एउटा श्रीमती पनि बिमारी, उहाँको पनि एउटा के पाठेघरमा अपरेसनको लागि आज होस्टेल जानुभएको रहेछ।
हजुर
यो दुःखमाथि दुःख थपिदियो भने जस्तो परिस्थिति, एउटा अत्यन्त मानवीय संवेदनशीलताको कुराहरू देखियो। हामीले अनुगमन पनि गऱ्यौँ, सबै कुरा हेऱ्यौँ, डकुमेन्टमा पनि अब सबैको डायग्नोसिसका कुराहरू सबै चाहिँ फाइलका फाइलको चाहिँ अब हामीले अध्ययन पनि गऱ्यौँ।
हजुर
अत्यन्त नाजुक स्थिति चाहिँ देखा पर्ने अवस्था भयो। मानवीय संवेदनशीलतामा अब हजुरबाट जुन एउटा पहल भएको छ, जुन एउटा विदेशमा रहनुभएका हेम थापाज्यू, अब हाम्री बहिनी श्रद्धेय चाहिँ सङ्ग्रौलाज्यू, सबै चाहिँ कृष्ण थापाज्यू जति हुनुहुन्छ उहाँहरूले नै यहाँ मतलब देशले सरकारले गर्नुपर्ने कुराहरूमा मानवीय संवेदनशीलता हेरेर जुन सहयोग र अपेक्षाको चाहिँ सारा चाहिँ विश्व समुदाय एउटा पीडितहरूले आशा राखेको अवस्था छ। यसमा चाहिँ अब के गर्न सकिन्छ? अब हामी चाहिँ अत्यन्तै मर्माहित भएको अवस्था भयो। यो घरको परिस्थिति अब खाना साँझ बिहान खानलाई पनि अब कताबाट के जुटाउने भन्ने खालको अवस्था देखियो। एउटा कोठामा 3जना बस्ने, त्यसमा पनि बिमारी, अत्यन्त नाजुक अवस्था चाहिँ हामीले पायौँ र सबै डकुमेन्ट हामीले अनुगमन गऱ्यौँ।
हजुर
यसमा अब सहरहरूबाट अब के गर्न सकिन्छ, यसमा सदा सहायता र मानवीय सहयोगको लागि सम्पूर्ण चाहिँ विश्वमा रहनुभएका, नेपालमा रहनुभएका श्रद्धेय व्यक्तित्वहरूले यो मानवीय संवेदनशीलतालाई बुझेर सहयोग र सद्भाव होस् भन्ने हामीले यसै चाहिँ स्थानबाट पीडितको समक्ष आएर बुझेर चाहिँ एउटा भनौँ न आन्तरिक अन्तर्हृदयबाट निवेदन गर्न चाहन्छौँ सर। अति स्थिति चाहिँ अत्यन्त नाजुकै देखियो हजुर।
हजुर, एकदमै नाजुक स्थिति छ होइन। र श्याम श्रेष्ठजी को चाहिँ यो उपचार सम्भव छ नि होइन?
हजुर हजुर। अब सम्भव देखिया छ, त्यो किडनीको यो अलिकति चाहिँ के भन्दाखेरि अब डक्टरले अलिकति एमाउन्टको कुरामा अलिकति धेरै नै रकम कुराहरू देखियो, उहाँले यस्तो भनेका कुराहरू आएछ।
हजुर
सम्भावना त चाहिँ नि अब ट्रिटमेन्टबाट चाहिँ यो बाँच्न सक्ने चाहिँ अवस्था डक्टरको चाहिँ छ हजुरको।
हजुर र
हामीले टाइममा चाहिँ उहाँलाई चाहिँ हामीले अब एसिस्ट गर्न सक्यौँ भने उहाँको जीवन रक्षा हुने चाहिँ डक्टरको पनि एउटा राय चाहिँ दिएको अवस्था पाइयो सर।
हजुर, र उहाँको परिवारमा पनि श्रीमती छोरा हुनुहुन्छ होइन। परिवारको इन्कमिङ सोर्सेस एकदम शून्य छ, हामीले त्यो पनि कुरा गऱ्यौँ अघि पनि।
हजुर,
अवस्था एकदमै कन्डिसन एकदम डाउन छ नि होइन फ्यामिलीको?
अत्यन्तै डाउन हजुर। अब भन्ने भने अब के भन्ने, अब एउटा सक्षम नागरिक भएको हिसाबले साँझ बिहान खानाकै समस्या, उपचारको समस्या, अब एउटै कोठामा अब यहीँ किचनै एकै ठाउँमा रहेछ, अत्यन्त दुखित अवस्था पाइयो, मर्माहत अवस्था छ।
हजुर
यसमा अब चाहिँ अब हरेक चाहिँ एउटा भनौँ मानवीय संवेदनशीलतालाई बुझेर, अन्तरात्मा रहेको परमात्माले बुझेर चाहिँ यो सहयोग चाहिँ अत्यन्त चाहिँ के भन्दा यो सहयोग नै अब एउटा प्रकारको पूजा र आराधना जस्तो लाग्छ सर मलाई चाहिँ। एकदम म पनि एकदम भावविह्वल अवस्था भयो यो अवस्था देख्दाखेरि। हजुर
हजुर त्यही त अब त्यहाँ के छ सहयोगको लागि के सुरु भएको छ सर? केही पहल सुरु भएको छ?
अब हामीले अब भोलिको लागि चाहिँ के कति अब हामीले आफैबाट चाहिँ भोलिको डायग्नोसिसमा तपाईँहरू जानुहोस्। अब हामीले चाहिँ अब 10, 5 अब 2, 4 हामीले आफ्नै तर्फबाट चाहिँ भोलिको लागि हामीले डायग्नोसिसलाई पठाउन लागेको छौँ। आफ्नै पैसा आफ्नो सहयोगको लागि एकपल्ट हेर्नुहोस्, त्यतिखेर 2-4 दिनको टाइम रहन्छ, त्यो अवस्थामा केही न केही जुट्ला। अब किनभने अब हजुर चाहिँ एउटा ऊबाट चाहिँ एउटा ठुलो एउटा सहयोग मानवीय चाहिँ सर्व यो धर्मको लागि निभाउनको लागि आदरणीय चाहिँ व्यक्तित्वहरू लाग्नु पर्ने अवस्था छ, जसले गर्दाखेरि चाहिँ अब हामीले यो पहिलो रोकिएको डायग्नोसिस गर्नको लागि हामीले पैसा जुटाएर अब भोलि बिहानसम्म चाहिँ 40-50 हजार जुटाएर उहाँलाई चाहिँ ह्यान्डओभर गर्ने एउटा सोच बनाएका छौँ।
हजुर
अत्यन्त मर्माहित स्थिति देखिएको छ सर।
हजुर। र अहिले एकदम नेटवर्कले पनि सहयोग गरेको छ होइन, हामी त्यहाँ छेउमै हुनुहुन्छ, थोरै छेउमै उहाँहरू के अरे सोधिदिनु न अलिकति तिनैजनालाई होइन, उहाँको परिवार तिनैजनालाई चाहिँ, किनभने सबैले सुन्न चाहेको छ सबैले उहाँकै मुखबाट। र बाहिर आवाज गर्न मिल्छ कि मिल्दैन? जेरी एयरफोन बाहिर गर्न मिल्छ?
बाहिर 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 गएर बाहिर आवाज गर्छु, उहाँहरू सुन्ने अरे, बाहिर आवाज गरिदिउ न।
हेलो,
हजुर नमस्ते।
हजुर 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 नमस्ते। हेलो श्यामजी,
हजुर।
हेलो हजुर। र तपाईँ कतिवटा हस्पिटलहरू धाउनुभयो अहिलेसम्म?
अहिलेसम्म अब तिन चारवटा जति हस्पिटल धाएँ।
हजुर
निदान हस्पिटल सुरु हस्पिटल गएँ, त्यसपछि निदानमा छु अहिले चाहिँ।
अहिले चाहिँ निदानमा।
हजुर
त्यसपछि तपाईँको त्यसपछि केको केयरमा पनि यताउति गइयो, उसमा गइयो होइन।
हजुर
त्यही नै हो।
हजुर। हेलो, एकछिन म्याडम, हेलो।
हेलो नमस्ते।
हजुर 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 म्याडम, अब एकदमै उहाँको जीवन जोगाउनका लागि अब विश्वभरबाट धेरैले चाहिँ सहयोग गर्छु भनेर सहयोग गर्नुहुने व्यक्तित्वहरूले पनि यहाँ मैले उहाँहरूको आवाज पनि देखिरहेको छु, उहाँले लेखिराख्नु भएको छ, धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ। र तपाईँ अहिले पीडामा हुनुहुन्छ, पक्कै पनि जीवनमा श्रीमानलाई जोगाइदिनु भयो भने त्योभन्दा ठुलो तपाईँले आफ्नो जीवनकै खुसी अरू केही देख्नुहुन्थेन मलाई लाग्छ होइन, त्यही हो जस्तो लाग्छ। र अहिले के भन्न चाहनुहुन्छ तपाईँले सबैलाई?
हजुर, अब मेरो श्रीमानलाई बचाइदिनु हजुर। अब हजुरकै आशामा बसेका छौँ हामी। अब हजुर, अब हजुरहरूले नै, हजुर नेपाली दाजुभाइहरूले हजुरकै सहयोगमा बसेका छौँ। हाम्रो आर्थिक अवस्था धेरै कमजोर छ। अब अरूको सुन्दा पनि नरमाइलो लाग्थ्यो, अब आफैलाई त त्यत्रो वज्रपात आइलाग्यो हजुर।
हजुर
अब रुन मन लाग्छ, कराउनु मन लाग्छ, रोएर नि घरमा हेर्ने को, आफै बिरामी भए पनि बिरामीलाई हेर्ने कोही पनि हुँदैन। आधा रातमा छटपटाइरहनुहुन्छ उहाँ, आधा रातमा टिपेर हस्पिटल लानुपर्ने हुन्छ।
हजुर। र अब सबैले छिमेकीहरू भनौँ, इष्टमित्रहरू, तपाईँका सबै रिलेटिभ्सहरू सबैले भनौँ न सहयोग पनि गर्नुभयो होइन।
हजुर।
अब एकदम थाकिसके भनेर पनि तपाईँले भन्नुभयो। र अब विश्वभरबाट यदि सबैले सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको श्याम श्रेष्ठजीको उपचार सम्भव छ। अब दुईवटा किडनी फेल छ होइन, तपाईँ आफैले पनि किडनी दिन्छु भन्नुभएको छ भने त यसरी महान यति एउटा श्रीमती उहाँले पाउनु भनेको पनि ठुलो कुरा हो। तपाईँ यसरी आफै पहल गरिराख्नु भएको छ र तपाईँ दिन तयार हुनुहुन्छ नि होइन म्याडम?
मम्मीले दिन्छु भन्नुभएको छ।
हजुर
के गरे म भएन भने अनि मैले दिने, मम्मीले दिन्छु भन्ने छ। टेस्ट गर्नको लागि नै हामी आर्थिक अभावले पैसाको कारणले रोकेको भएर चाहिँ अगाडि बढ्न सकेको छैन।
हजुर
मम्मीले दिन्छु भन्नुभएको छ, मम्मीको टेस्टमा भएन भने अनि म दिन्छु भनिरहेको छु अहिले।
हजुर।
अब बाहेक अरूले दिन पनि नमिल्ने भन्नुभएको छ डाक्टर साहबले। अब परिवारबाटै सहयोग गरौँ भनेर हिँडेको अहिलेसम्म चाहिँ त्यही भइरहेछ हजुर।
ए म्याडम हुन्छ, अब एकदमै पक्कै पनि अब रुँदा रुँदा तपाईँहरूको पनि आँखामा आँसु होइन धेरै आइसक्यो। मैले अघि पनि वेस्ट नेपालबाट पनि हामीले गर्दाखेरि तपाईँ धेरै रुनुभयो। अब नरुनुहोस् होइन, अब सबैले सहयोग गर्नुहुन्छ। पक्कै पनि श्यामजीको जीवन जोगाउन हामी सक्दो प्रयास गर्नेछौँ। र म जेरी भाइलाई चाहिँ अलिकति त्यहाँको ग्राउन्ड के कस्तो छ माहौल त्यो अलिकति बताइदिनु त जेरी।
यहाँ चाहिँ अब उहाँहरू एउटा मात्रै कोठा रहेछ, यहाँ किचन पनि यहीँ छ र अब छोरा हुनुहुन्छ, 9 क्लासमा पढ्नुहुन्छ।
हजुर
अब उहाँ चाहिँ यतापट्टि सुत्नु हुँदो रहेछ, जो बिरामी हुनुहुन्छ।
हजुर
अनि छोरा चाहिँ यतापट्टि, अरू पनि साथीहरू आउनु भएको छ यहाँ, यो सहयोगहरू कसरी गर्न सकिन्छ भनेर यहाँ अरू पनि दाइहरू आउनु भएको छ होइन।
ए
यहाँ उहाँ पनि हुनुहुन्छ, एउटा प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा मिसन नेपालका यङ युवा प्रेसिडेन्ट पनि आउनु भएको छ। र हामी यो केसलाई एउटा सानो कोठामा दुईटै किडनी फेल भएर चाहिँ तपाईँको एकदमै अवस्था गम्भीर रहेको र मानव बचाउनु पर्छ भन्ने जुन हाम्रो अभियान छ हामी सबैजनाको, र आज उहाँको परिस्थिति टेस्ट पनि गराउन सक्नु भइरहेको छैन। राति काम्नुहुन्छ, इमर्जेन्सी अस्पताल लानुपर्ने हुन्छ, ट्याक्सी भाडा समेत पनि अभाव रहेको सूचना हामीले पाइरहेको छौँ। र हामी मिसन नेपालका साथीहरू पनि धेरै दुखित भएको छौँ र हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ भनेर केही समयपछि मिटिङ गरेर सहयोग रकमहरू जुटाउने प्रयास गरिरहेछौँ। तर हामीले सोचे जस्तो कम्प्लिटली सबै सहयोग रकम त हामीले के जुटाउन सकिएला र त्यसैले जति पनि अभियन्ताहरू हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी, एचबी ताम्राकारजी, त्यसै गरी हेम थापाजी, त्यसै गरी नारायण धितालजी, त्यसै गरी सुनिता गुरुङजी, त्यसै गरी ईशा गुरुङजी, त्यसै गरी कृष्ण थापाजी, सरिम खुम्बा तामाङजी, आङ्कामी शेर्पाजी, जस्तै हन्ड्रेड ग्रुपका साथीहरू, जस्तै स्वागत नेपालका साथीहरू, जति पनि अभियन्ताहरू हुनुहुन्छ जसले देश र समाज र पीडितहरूलाई बचाउनको निम्ति आज नेपालमा ठुलो भूमिका खेलिरहेको छ। म अपिल गर्न चाहन्छु, उहाँको यो डायलिसिस गराउने कार्ड हो, तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै यहाँको समस्याहरू आज एकदम गम्भीर परेको कारणले चाहिँ हामी यहाँसम्म आएर उहाँलाई कसरी सहयोग गर्न सकिन्छ भनेर लागि परेको छौँ। त्यसमा ओएस नेपालका होस्ट हुनुहुन्छ हाम्रा एचबी ताम्राकारजीलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। जुन ह्युमेनिटी, जुन मानवता हजुरमा छ, त्यसै गरी सारा जनतामा यस्तो मानवता भइदिएको भए आज सबै गरिब दुखीहरू। हेलो,
हेलो जेरी भाइ सुनिराख्नु भएको छ?
हजुर हजुर सर, सुनिरहेको छु। एकचोटि उहाँका छोरा हुनुहुन्छ, उहाँका छोरा पनि रुनु भइरहेको छ। एकचोटि उहाँसँग पनि म केही कुरा भन्न चाहे कि भन्नु चाहनुहुन्छ बाबु ड्याडीको लागि? अलिकति
मेरो ड्याडीलाई चाहिँ बचाइदिनु। हजुर, मेरो ड्याडीलाई चाहिँ बचाइदिनु, म यही भन्न चाहन्छु। मेरो यदि मलाई बाँचेको हेर्नु छ रहर लागेको छ र मेरो बुवालाई बचाइदिनु।
धन्यवाद।
र जेरी कसरी सहयोग गर्न सकिन्छ? कुनै ब्याङ्कहरू होइन के छ सिस्टम त्यो उहाँहरूले खोल्नु भएको छ कि सहयोगको त्यो है अकाउन्टहरू छ कि होइन?
तपाईँको केही ब्याङ्क एकाउन्टहरू के के छ सहयोग गर्नको निम्ति
र सम्बन्धित फेरि कस्तो छ भने हामीले सबै ठाउँ एउटा अलिकति बुझेर होइन, बुझेर उहाँकै सम्बन्धित मान्छेकै हातमा पुग्ने गरी अब धेरैले सहयोग गर्न चाहनु भएको पनि छ।
खोलेको छ, कुन चाहिँ दिनुहोस्, कुन चाहिँ ब्याङ्कमा छ? हुन्छ हुन्छ, उहाँको हातमा पुग्ने गरी सनराइज ब्याङ्कमा चाहिँ ब्याङ्क एकाउन्ट रहेछ,
हजुर।
खाता नम्बरहरू रहेछ, सनराइज ब्याङ्कमा रहेछ एकाउन्ट।
दर्शक महानुभावहरू, तपाईँहरू प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। हामीसँग अहिले क्यामेरामा हुनुहुन्छ दुईटै किड्नी फेल भएका श्याम श्रेष्ठ। उहाँको घर काभ्रेमा हो र काठमाडौँबाट नजिकै पर्छ काभ्रे। पक्कै पनि उहाँको परिवारको अवस्था पनि एकदमै डाउन छ र यो अकाउन्ट नम्बर पक्कै पनि विश्वभरबाट हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र
लास्टको के
नाम कसको नाममा खोलिएको छ जेरी भाइ?
हजुरको नाम के हो?
राजेश।
एकचोटि यो पढेर यस्तो यस्तो एकाउन्टमा छ भनेर जानकारी दिइदिनु।
हजुर, मेरो खाता नम्बर टिप्न सक्नुहुन्छ हजुरले? हेलो,
हजुर हजुर, श्यामजी भन्नुहोस् त।
007
हजुर, 007।
06 टिप्नुभयो?
हजुर भन्नुहोस् त।
22 32
22 एकछिन है।
62 05001।
ओके, रि एकचोटि अगेन रि बताइदिनु, अगेन भन् एकचोटि
म
म भन्दा जो।
बताइदिँदै, ब्याङ्कको नाम के हो? सनराइज। ब्याङ्कको नाम सनराइज रहेछ र उहाँको खाता नम्बर रहेको छ 00 00।
हजुर, 007 06 22 32 62 05 001।
हजुर सर,
चेक गर त, 0070622326205 001, राइट? Sunrise bank.
हजुर सर। नाम चाहिँ के?
नाम कसको नाममा छ?
हजुर सर, हजुर
राधेश्याम
राधे श्याम श्रेष्ठको नाममा छ सर।
ए, र उहाँको हातमै पुग्छ नि होइन, म पीडितकै?
यो तपाईँलाई यहाँ प्रत्यक्ष लाइभ भइरहेको छ। यो नम्बर र यो एकाउन्ट र यो नाममा हाल्दाखेरि तपाईँको हातसम्मै पैसा पुग्छ? ल त पुग्छ अरे सर।
हजुर, र हामी अलिकति लाइभको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। दर्शक महानुभावहरू, एकदमै दुःखद कुरा भन्नुपर्छ, तपाईँहरूको सहयोगको यहाँ ठुलो अपेक्षा गरेका छौँ र उहाँ एकदमै यङ हुनुहुन्छ, उमेरले पनि अहिले भर्खरै सानो छोरा, एकजना छोरा हुनुहुन्छ, अनि त्यसै गरी श्रीमती पनि हुनुहुन्छ र घरको अवस्था एकदमै डाउन छ। इन्कमिङ सोर्सेस त मैले अघि नै भनिसकेँ शून्य छ र यो अवस्थामा यो अवस्थालाई बुझेर तपाईँहरूले विश्वभरबाट सहयोग गर्न सक्नुहुनेछ र पक्कै पनि यदि सहयोग गर्नको लागि तपाईँ सहयोग गर्नका लागि अहिले नै तपाईँ चाहनुहुन्छ भने तपाईँले जेरी ताम्राकारलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ, मिसन नेपालका महासचिव, र त्यसै गरी मलाई पनि म्यासेज गर्न सक्नुहुनेछ र वेस्ट नेपालको उसमा म्यासेज गर्न सक्नुहुनेछ, हामी हेर्नेछौँ तपाईँको म्यासेज। र त्यसै गरी के नम्बरहरू छ कसैले कल गर्न चाहेमा होइन, बुझ्नको लागि सत्य कुरा पनि बुझ्न चाहन्छन् के हो भनेर उहाँको नम्बर पनि भनिदिनु जेरी।
98412414
9841,
9841,
हजुर 9, हजुर 24
24
okay, 24
14
अनि 14
14,
9 97
अनि 97। फेरि एकचोटि भन्नुहोस् त बिस्तारो।
98 41 24 14 97।
okay, 984124 14
124
Okay.
9841241497।
Sir, हाम्रो राधे श्याम श्रेष्ठजीको नम्बर चाहिँ रहेको छ 9841241497।
ल, ओके। र यहाँ चाहिँ अजयजीले पत्रकारज्यू कमेन्ट बक्समा नम्बर छोडिदिनु होला भन्नुभएको छ। जेरी भाइ, यो लाइभको प्रत्येक ओएस नेपालको र मेरो वालबाट जुन लाइभ छ त्यहाँ चाहिँ यो नम्बरसहित सबै है कमेन्ट गरिदिनु होला है त पछि। र एकैछिनपछि हामी कमेन्ट पनि गरिदिनेछौँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ।
हस् सर।
र हामी अलि अन्तिम लाइभको हामी अन्त्यतिर आइपुगेका छौँ र अन्तिममा अलिकति बताइदिनु, अनि त्यसपछि अब अभियान सुरु गर्ने तयारीमा हुनुहुन्छ, के छ जेरी भाइ त्यहाँबाट?
अहिले हामी उहाँ पीडितसँग आइपुगिसकेको छौँ र उहाँको जुन अवस्थालाई चाहिँ दुईटै किड्नी फेल भएको र हप्तामा 3 चोटि हस्पिटल जानुपर्ने, डायलिसिस गराउनु पर्ने, तर उहाँले दुईचोटि मात्रै गर्नु सक्नुभएको छ।
हजुर।
त्यो पनि अब स्टप हुनेवाला छ र उहाँको ज्यानै जोखिममा भएको कारणले चाहिँ अब हामी सबै 3 करोड नेपाली जनता र सबै अभियन्ताहरू जति पनि देशप्रेमी र पीडितहरूलाई अभियानहरू चलाएर जुन सहयोग गरिदिनु भइरहेको छ र हामीले धेरैको अहिलेसम्म अभियानहरू चलाएर हाम्रा एचबी सरहरूले, ज्वाला दिदीहरूले, धेरै अभियन्ताहरूले धेरैको उद्धार गरिसक्नु भएको छ, धेरै पीडितहरूलाई सहयोग गरिसक्नु भएको छ र आज हामी साँच्चैकै उहाँलाई पिरै परेको भनेर सबै हामीले कागजपत्रहरू, हस्पिटलका कागजहरू सबै हेरिसकेपछि र उहाँले डायलिसिस गराउने यो उहाँको कार्ड पनि रहेको रहेछ, यो कार्ड हुँदो रहेछ डायलिसिस गराउने र यो साँच्चैकै उहाँहरू पीडामा हुनुहुन्छ। बिचरा उहाँका श्रीमती पनि बिरामी नै हुनुहुँदो रहेछ र एउटा छोरा हुनुहुन्छ, 9 क्लास पढ्नु हुँदैछ, सानै हुनुहुन्छ र उहाँहरूको यो दुःखमा अब हामीले साथ दिनुपर्छ। हामीले आफआफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न सकिन्छ त्यो गर्न जरुरी देखेको छु र उहाँको ज्यान उहाँले बाँच्ने इच्छा देखाउनु भइरहेको छ र उहाँलाई बचाउनको निम्ति अब हामीले अहिले नैबाट अभियानहरू चलाइसकेको छौँ र ब्याङ्क एकाउन्ट, मोबाइल नम्बरहरू हामीले सबै उपलब्ध गराइसकेको छौँ र एकछिनपछि फेरि पनि म स्ट्याटस र उहाँका केही तस्बिरहरू त्यहाँ अपलोड गर्नेछु र सबै 3 करोड नेपाली जनताहरूसम्म म अपिल गर्न चाहन्छु, उहाँलाई बचाउने हाम्रो जिम्मेवारी हो। हामी सबैजनाले आफआफ्नो क्षेत्रबाट 1 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ जति आफआफ्नो गच्छे अनुसारले सकिन्छ भने हामीले उहाँलाई बचाउन जरुरी छ। हेर्न सक्नुहुन्छ हामीले जीवनमा मरिलानु के थियो रहेछ र आज उहाँ एउटा भर्खर 37 वर्षको मान्छे, उहाँलाई के थाहा थियो र यहाँ यो समयमा आएर उहाँको किड्नी फेल हुन्छ र यस्तो अवस्थामा उहाँ पुग्नुहुन्छ भनेर। हेर्नुहोस्, जीवनको कुनै भर छैन। यहाँ हामीले हेर्न सक्छौँ, पैसा ठुलो कुरा होइन, मरिलानु केही छैन, एक दिन मरेरै जानु छ। त्योभन्दा अगाडि हामीले देश, समाज र आफ्ना जनताको निम्ति केही काम गरौँ न मर्नुभन्दा अगाडि भनेर चाहिँ म यही भन्न चाहन्छु त।
हजुर, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँहरू विशेष गरेर लाइभ हेर्दै हुनुहुन्छ र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँहरूले श्याम श्रेष्ठजी जो काभ्रेका हुनुहुन्छ, 37 वर्षीय श्याम श्रेष्ठजीको अवस्था हेरिसक्नुभयो। हामीले उहाँलाई प्रत्यक्ष लाइभमै देखायौँ र मिसन नेपाल को टिमै त्यहाँ जानुभएको छ। म आदरणीय अध्यक्षज्यू, त्यसै गरी महासचिव, सम्पूर्ण युवा संयोजक सबैलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र हामीले वेस्ट नेपालबाट प्रत्यक्ष लाइभ गऱ्यौँ, धेरैले कमेन्ट पनि गर्नुभएको छ। तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र सहयोग गर्नका लागि पनि हामीले अकाउन्ट नम्बर प्रोभाइड गरेका छौँ र कमेन्ट बक्समा पनि छोडिदिनेछौँ। र त्यसै गरी यस्तै धेरै अभियानहरू हामीले सुरु गऱ्यौँ र मलाई लाग्छ पछिल्लो समयमा हामीले जुन विनोद राणाभाटको अभियान पनि सुरु गऱ्यौँ र आक्रामक रूपले विश्वभरबाट सहयोग सङ्कलन भएको छ। 1 करोड 21 लाख सङ्कलन भयो र पछिल्लो समयमा हामीले सुनिल उराव उहाँको केस पनि सेम ठ्याक्कै कतारमा उहाँ जेलमा हुनुहुन्छ र उहाँलाई निकाल्नका लागि भनेर 25 लाख चाहिँ दिने निर्णय गऱ्यौँ, समितिले निर्णय गरेको छ। र यसमा चाहिँ विश्वभरबाट सम्पूर्ण भूमिका खेल्नुहुने समाजसेवी ज्यूहरूको पनि भूमिका रहेको छ। उहाँहरूको समझदारीमा चाहिँ त्यो रकम, त्यो अमाउन्ट प्रोभाइड गरिएको छ। लगभगै निकासा भइसक्यो भनौँ। र 1-1 लाखको दरले सम्पूर्ण पीडितहरूलाई दिने, धेरै पीडितहरू हामी समक्ष आउनु भएकोले हामीले 1-1 लाखको दरले दिने भनेर निर्णय पनि गरेका छौँ। र यो एउटा यही सेरोफेरोमा सँगसँगै एउटा श्याम श्रेष्ठजीको केस पनि आइपुग्यो र मलाई लाग्छ तपाईँहरूले यो समस्यालाई बुझिदिनु होला, उहाँको आवाजलाई सुनिदिनु होला। हामी आवाजविहीनहरूको आवाज बनेर सधैँ प्रस्तुत हुन चाहन्छौँ र तपाईँहरूलाई यो कुरा पनि थाहा छ कि कोही पनि मान्छे चाहिँ अकालमै मृत्युको मुखसम्म नपुगोस् र मान्छेले सम्पत्ति थुपारेर केही पनि हुँदैन। आज हामीले तपाईँलाई सहयोग गऱ्यौँ, तपाईँलाई चाहिँ पीडामा हुँदा अर्को व्यक्तिले तपाईँलाई सहयोग गर्नुहुन्छ। यो एउटा दिने र लिने प्रक्रिया जस्तै हो। र उहाँको श्याम श्रेष्ठजीको परिवारको अवस्था मैले अघि नै भनिसकेँ, एकदम डाउन हुनुहुन्छ र छोराको आँखामा आँसु देख्यौँ हामीले र श्रीमतीको आँखामा पनि आँसु देख्यौँ। र त्यसै गरी यो कन्डिसनलाई बुझिसकेपछि मलाई लाग्छ सबैले सहयोग गरिदिनु हुन म पनि चाहिँ एकदमै आफ्नो तर्फबाट विशेष आह्वान गर्न चाहन्छु। वेस्ट नेपाल परिवारको तर्फबाट पनि चाहिँ विशेष आह्वान छ। र त्यसै गरी तपाईँलाई हामी केही तपाईँहरूका जिज्ञासाहरू पनि छन् भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले आफ्नो प्रतिक्रिया दिनका लागि westnepal@gmail.com, hbtamrakar.westnepal@gmail.com पठाउन नबिर्सिनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर, विश्वभरबाट एकैसाथ हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।